हेलो साथी, नमस्कार। म सुनिल यादव। आज हामी बल्ल क्लास 5 मा पुगेका थियौँ। आज हामी क्लास 5 मा पुग्यौँ। आज क्लास 5 मा हामी हिजो के पढ्नुभयो? घटाउ घटाउ क्लास 5। साथीहरू, हामी आज घटाउ क्लास 5 मा कसरी पढेका थियौँ, कसरी पढाउनु भयो गुरुहरू, त्यसको बारेमा आज म चर्चा गर्छु। यो बेसिक क्लास हो अनि यो बेसिक क्लास सकेपछि एडभान्स क्लास म सुरु गर्छु। साथीहरू, तपाईँहरू साथ दिनुभयो भने। साथीहरू, केही नबोलिकन क्लासलाई अगाडि बढाउन म चाहे। एकचोटि साथीहरू सबैजना ए देखि जेडसम्म लेखौँ त। ABCD A A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। साथीहरू, अब क्लास 5 मा हामी पुग्यौँ अनि मैले एउटा कन्सेप्ट दिन चाहन्छु। म यो क्लास 5 मा कसरी हामी पढेका थियौँ घटाउ। यहाँ हेर्दाखेरि हामी यो ए कतिवटा छ? यहाँ त ए एउटा छ, एउटा। यहाँ एक लुकिया छ साथी, कति लुकिया छ? एक। यहाँ बी कतिवटा हो? एउटा बी हो। यसर्थ यहाँ 1 लुकेका छ तर हेराउँदैन, हामी देख्न सक्दैन। तर हामी बुझ्नु पर्यो यहाँ 1 छ। यो सी कतिवटा हो? यो सी एउटा हो साथी। कतिवटा हो? एउटा हो साथी। यो डी कतिवटा हो? एउटा हो साथी डी। यहाँ 1 लुकिया छ। त्यस्तै गरेर यो एम, यसलाई यम होइन, यसलाई एम। यो एम कतिवटा हो? एउटा हो। एम कतिवटा हो? एउटा हो। अनि यो टी, यो टी कतिवटा हो? एउटा हो। त्यस्तै यो डब्लु, डब्लु कतिवटा हो? एउटा हो। यहाँ 1 लुकिया छ। यो वाई कतिवटा हो? एउटा हो। यहाँ 1 लुकिया छ। यो जेड एउटा हो, 1 लुकिया छ। अनि साथी, कसैले हामीलाई सोधियो ए लेख्नको लागि ए, कुनै साथी ए यसरी लेख्छ, कुनै साथी प्लस ए लेख्छ, कुनै साथी 1 ए लेख्छ, कुनै साथी प्लस 1 ए लेख्छ। यो चारवटामा कुन राम्रो, यो चारवटामा कुन सही अनि कुन गलत हो? यो ए सबभन्दा राम्रो, अनि यो प्लस ए अझै राम्रो, यो 1 ए अझै राम्रो, यो प्लस 1 ए अझै राम्रो। वास्तव हो होइन, गलत होला? होइन साथी, हामी यसै मात्र पढेका थियौँ कन्सेप्ट आजसम्म। तर यो ए हामी दुनियाँ संसारको जुन पनि ठाउँमा पुग्दाखेरि मान्छे होस् वा नम्बर होस् वा अल्फाबेट होस्, जसको अगाडि केही चिन्ह छैन भने हामी बुझ्नु पर्यो त्यहाँ प्लसमा छ।
म सुनिल, म यसुएनआई लेख्दाखेरि मेरो अगाडि केहीको चिन्ह छैन भने बुझ्नु पर्यो अगाडि प्लसको चिन्ह हो। यो 1 लेख्दाखेरि हामी 1 2 3 4 5 6 7 8 9 10 यो लेख्दाखेरि यसमा केही चिन्ह छैन भने बुझ्नु पर्यो अगाडि यसको प्लसको चिन्ह छ। अनि यो सबैको अगाडि के को चिन्ह छ? यो ए छ, यहाँ अगाडि केही चिन्ह छ? छैन। तर बुझ्नु पर्यो यहाँ प्लसको चिन्ह छ, लुकिया छ, हामी बुझ्नु पर्यो। तर हामी सुरुवातमा लेख्दाखेरि सुरुको अक्षरमा हामी प्लस लेख्दैन, तर हाम्रो यो मस्तिष्कले, दिमागले हामीले बुझाउनु पर्छ होइन, यहाँ बुझ्नु पर्छ कि यहाँ प्लसको चिन्ह छ। यो हामी प्लस बी लेख्दैन हामी सुरुमा, तर यहाँ प्लस छ, यहाँ पनि सबैमा प्लस छ, सबैमा प्लस छ, सबैमा प्लस छ, ए टु जेड एभ्री अल्फाबेटमा साथी प्लस छ। कन्सेप्ट बुझ्यो? अनि यो पनि सही, यो पनि सही, यो पनि सही, यो पनि सही, यो चारवटा सही हो, केही फरक छैन। बुझ्नुभयो साथी? त्यस्तै हामी यो 1 2 3 4 यो सबै के छ? लुकिया छ, प्लस छुपिया छ, सबैको अगाडि के हो? प्लस हो। हामी 1 लाख, 1000, 20, 10 लेख्दाखेरि सबैको अगाडि के हुन्छ? प्लस हुन्छ साथी। बुझ्नुभयो हो? केही अप्ठ्यारो छैन। अनि यसलाई मात्र म किन मैले लेखाउनु भयो 1 देखि जेडसम्म, यसको केही कारण छ, बुझ्नमा सजिलो हुन्छ। मैले सजातीय विजातीयका पहिला म कुरा गरेका थिएँ जोडमा, आज म फेरि सजातीय विजातीयको कुरा गर्छु। यो सजातीय मैले भनेका थिएँ सजातीयको जोड घटाउ हुन्छ, गुणन भागा हुन्छ, तर विजातीयको जोड घटाउ गुणन भागा हुँदैन, जस्ताको त्यस्तै, जस्ताको त्यस्तै, जोड घटाउ जस्ताको त्यस्तै आउँछन् त्यहाँ। साथीहरू, यो सजातीयमा हामी पढेका थियौँ यो ए प्लस ए दुईटै जात सेम हो। अनि के हो यसको अगाडि के को चिन्ह थियो? प्लसको चिन्ह थियो, तर लुकेका थिए। मैले भनेका थिएँ यो तब जुट्ला जब दुईटा चिन्ह सेम हुनु पर्यो र दुईटा जात सेम हुनु पर्यो। यहाँ हेर्नु त, यहाँ पहिला यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ। त यो प्लस हामी कहाँ यो किताबमा कुनै ठाउँमा हामी हेर्दैन, तर बुझ्नु पर्यो अगाडि प्लस हो, यो प्लसमा हो, नेगेटिभमा होइन। त प्लसमा हो भने अगाडि के को चिन्ह हुन्छ? प्लसको हो। अनि यहाँ के को चिन्ह छ? प्लसको। अनि एउटा प्लस एउटा प्लस दुईटा प्लस भयो, दुईटा पनि चिन्ह पनि मिले, अनि दुईटा के भयो? जात पनि मिले। यसलाई के गर्नु? जोड्न हामी सक्छौँ। एउटा ए, यहाँ पनि एक लुकिया छ, यहाँ पनि एक लुकिया छ, अनि एक अनि एक दुई ए। अनि यो दुई एक लेखेको अर्थ के हो? यहाँ दुईटा ए छ, ए ए छ। अनि साथी बल्ल हामी अर्को पनि गरौँ न, यहाँ बी प्लस बी, यहाँ दुईटा चिन्ह छ, तब जुट्ला जब दुईटा चिन्ह सेम हुन्छ अनि दुईटा जात पनि सेम हुन्छ, उही उही रहन्छ। अब यहाँ पनि एउटै प्लस छ, मैले त सुरुमा भन्दैछु अहिले यहाँ पनि प्लस लुकिया छ तर लेखाउँदैन। यहाँ पनि प्लस, यहाँ सबैको अगाडि प्लस, ए टु जेड दुनियाँ संसारको अगाडि प्लस, दुनियाँ संसारको अगाडि प्लसको चिन्ह छ। कसै केही चिन्ह छैन भने बुझ्नु त्यसको अगाडि प्लस छ। दुनियाँ संसारको म कुरा गर्दैछु, त्यसको अगाडि केही चिन्ह छैन, अल्फाबेट होस् वा नम्बर होस्, त्यसको सुरुको अक्षरमा कुनै पनि शब्द लेखेको छ सुरुको अक्षरमा, त्यसमा केही चिन्ह छैन भने बुझ्नु पर्यो हामीलाई त्यहाँ प्लसको चिन्ह लुकिया छ, त्यो प्लसमा हो। अनि यो पनि प्लस हो, यो पनि प्लस हो, दुईटा प्लस भयो।
अनि यो पनि बी, यो पनि दुईटा जात पनि मिल्यो। के गर्नु सक्छौँ हामी? जोड्न सक्छौँ। यहाँ के को चिन्ह छ? के को चिन्ह लुक्या छ? प्लसको, प्लस प्लस जात पनि सेम भयो। कति भयो? एउटा बी, यहाँ पनि 1 लुक्या छ, यहाँ पनि 1 लुक्या छ, एउटा बी एउटा बी, दुईवटा बी साथीहरू भयो। अब यस्तै घटाउ, अब घटाउमा प्रवेश गरौँ। बल्ल हामी घटाउमा पुगे साथी। जोड्नका लागि दुईटा सेम चिन्ह हुनु पर्यो, दुईटा सेम जात हुनु पर्यो। अब घटाउनका लागि दुईटा सेम, अब घटाउनका लागि के गर्नु पर्यो? सुन्नुहोस्, दुईटा सेम चिन्ह हुनु परेन, तर दुईटा जात सेम हुनु परे, तर साथीहरू चिन्ह फरक हुनु पर्यो। हामी दुनियाँ संसारको जुन पनि कोनामा हामी आउँदो भविष्यमा, वर्तमानमा वा भूतमा जुन पनि हामी अब घटाउ पर्दाखेरि कुनै साथीलाई बुझाउन खोज्दाखेरि यो घटाउ जब घट्ला जब दुईटा चिन्ह यसमा प्रयोग भएको हुन्छ, एउटा घटाउ अनि एउटा जोड, बल्ल हामी घटाउन सक्छौँ। घटाउनको लागि दुईटा चिन्ह चाहिन्छ, एउटा जोड अनि एउटा घटाउ। अनि यहाँ प्रश्न उठ्न सक्छ, जब यो 7बाट 2 घटाउँदाखेरि यहाँ एउटै चिन्ह छ। मैले भने सुरुमा दुनियाँ संसारको मैले कुरा गरेँ, नम्बर होस् वा अल्फाबेट होस्, त्यसको अगाडि केही चिन्ह छैन भने बुझौँ, हामी बुझ्नुपर्छ त्यहाँ प्लस लुकिया छ, अनि यहाँ प्लस यहाँ माइनस छ, अनि अगाडि केही चिन्ह छैन भने के बुझ्ने हामी? यहाँ प्लस छ, दुईटा चिन्ह भयो, तब घट्छ जब दुईटा चिन्ह हुनु पर्यो, डिफरेन्स एउटा प्लस एउटा माइनस, बल्यो घट्यो। 7मा 2 घट्दाखेरि 5 बाँकी। अनि साथीहरू यसलाई मेटिकन अब अगाडि बढौँ। यसलाई अब यो जुट्यो, यसैलाई ए माइनस ए गर्दाखेरि, ए माइनस ए गर्दाखेरि अब दुईटा चिन्ह पहिला छ कि छैन यसमा? दुईटा चिन्ह छैन भने हामी घटाउन सक्दैनौँ यसलाई, दुईटा चिन्ह छ भने घटाउन सक्छौँ। फेरि अझै पनि चाहियो दुईटै जात सेम हुनु पर्यो, अनि दुईटा जात सेम छ, अनि खोइ त दुईटा चिन्ह हो, दुईटा चिन्ह छ, कहाँ छ? डिफरेन्स पनि चिन्ह छ, फरक पनि चिन्ह छ, यहाँ प्लस लुकिया छ, प्लस ए माइनस ए के भयो? घट्दाखेरि 0, केही बाँकी रहेन। यहाँ पनि 1a 1a छ, यहाँ पनि 1a छ, दुईटै के भयो? नष्ट भयो, के भयो? खत्तम भयो, घट्यो, केही बाँकी रहेन। के हामी लेख्छौँ? 0। त्यस्तै साथी यहाँ पनि हेरौँ, यो बी छ, बी यहाँ माइनस बी, यो बी को अगाडि के को चिन्ह लुकिया छ? प्लसको चिन्ह लुकिया छ, अनि बल्ल दुईटा चिन्ह भयो, प्लस अनि माइनस। अब घट्ला यो, अनि जात पनि सेम छ, तब हामी घटाउन सक्छौँ। दुईटा कन्डिसन, दुईवटा चिन्ह हुनु पर्यो डिफरेन्स, अनि दुईटा जात सेम हुनु पर्यो, तब हामी घटाउन सक्छौँ। अनि यो बी अनि बी घट्दाखेरि 0 भयो। अर्को साथी यो 20 वाई माइनस 10 वाई। साथीहरू कसैको चिन्ह चिन्नु पर्यो भने यो माइनस कसको चिन्ह हो, नझुक्नु होला, म क्लियर गरिरहेको छु। हामी A minus B minus C minus D minus E यसरी लेख्छौँ न हामी, माइनस कहाँ, सङ्ख्या कहाँ, नझुक्नु। कसैको चिन्ह चिन्नु पर्यो भने नम्बरको यो छ नि, यो ए को यसलाई पछाडि अगाडि यो भयो, अनि ए को पछाडि जुन चिन्ह छ त्यो चिन्ह ए के भयो। यो ए को पछाडि प्लसको चिन्ह छ, यो ए को पछाडि प्लस चिन्ह छ, यो प्लस चिन्ह कसको भयो? ए के भयो। अनि यसलाई यो प्लस अलि मेटिदियो, अलि झुकिन्छ फेरि। यो माइनस बी छ, यो माइनस कसको हो? अनि यो माइनसको यस्ता बुझ्दाखेरि पनि हुन्छ। यो ए छ माइनस बी छ, यो माइनस कसको हो? चिन्हको जुन अगाडि जुन पनि नम्बर, जुन पनि संख्या, जुन पनि अल्फाबेट रहन्छ त्यसको हुन्छ। यो चिन्ह माइनस अगाडि के हो? बी हो, यो बी को हो माइनस। यो सी को अगाडि कुन संख्या हो, कुन अल्फाबेट हो? यो सी को, यो माइनस अगाडि सी छ, यो माइनस कसको हो? सी को हो। अनि यो माइनस कसको हो? यो डी को हो, किनकि यो माइनसको अगाडि डी छ। अनि यो माइनस ई छ, यो माइनस कसको हो? ई को हो। साथी हामी हेर्छौँ ए माइनस ई माइनस डी लेख्दाखेरि यो माइनस अगाडि जुन लेटर छ त्यसको हो। अनि यो माइनस कसको हो? जहाँ लेख्दाखेरि केही फरक पर्दैन, यो माइनस अगाडि जुन लेटर हुन्छ त्यसको हुन्छ। यो माइनस कसको हो? डी को हो। हामी कुनै ठाउँमा यसलाई उठाएर यसलाई उचालेर अर्को ठाउँमा हामी राख्छौँ भने यो मात्र बी मात्र हामीलाई उचाल्न मिल्दैन। यसको बी को साथमा के के आएछ त्यसलाई पुनलाई हामी पुरैलाई उठाउन हामी सक्छौँ, मात्र बीलाई उठाउन हामी सक्दैन। हामीलाई मानौँ न यो डीलाई अर्को ठाउँमा राख्नु पर्यो, मात्र यो डीलाई उचाल्न मिल्दैन। यो यसको डी को अगाडि के छ? माइनस। यो माइनस लिएर हामी यसलाई उचाल्न सक्छौँ, अर्को ठाउँमा राख्न हामी सक्छौँ। त्यस्तै साथी अब त क्लियर भएको होला माइनस कसको हो भने यहाँ यो माइनस कसको हो? यो 20 वाईको हो कि 10 वाईको हो? यो माइनस, यो माइनस मैले भनेको थिएँ माइनसको अगाडि जो जस नम्बर होस् वा अल्फाबेट हो त्यसको हुन्छ। अनि माइनसको अगाडि को बस्या छ? यहाँ 10 वाई बस्या छ। यो माइनस कसको हो? 10 वाईको छ। अनि यहाँ के चिन्ह छ? यहाँ प्लस, यहाँ के छ? प्लस लुकिया छ, बुझ्नु पर्यो यो प्लसमा छ। अनि दुईटा चिन्ह त मिल्यो, दुईटा जात पनि मिल्यो। यो 20 वाईको अर्थ के हो? यहाँ 20वटा वाई छ। अनि 10 वाईको अर्थ के हो? यहाँ 10वटा वाई छ। अनि 20 वाईमा 10 वाई के हुनु पर्यो? घट्नु पर्यो। वा एउटा घरमा 20वटा थाली छ अनि त्यसको घरमा 10वटा पाहुनाहरू आउनुभयो, अब त्यसलाई खुवाउनु पर्यो थालीमा। अब 20वटा थालीमा, 20वटा थाली मध्ये पाहुनाहरू 10वटा थालीमा खाए, खाएपछि बाँकी कतिवटा थाली बचे? 10वटा। हो, 10 1 एन्सर भयो साथीहरू। यस्तै अब केही छैन। अब यसैलाई 7मा 8मा 9मा 10मा यही आधारमा गरेछ साथीहरू। अर्को इक्जाम्पल यो घटाउको 8a minus 5a। ल साथी यहाँ फेरि यहाँ आउनु पर्यो, मैले यहाँ एउटा कुरा छोडिदिएँ, राम्रोसँग बुझ्नु पहिला, क्लियर गर्नु। यो यहाँ प्लस अनि माइनस हेर्दैछौँ हामी, यहाँ बुझ्ने अलिक कन्सेप्टमा सबैजना क्लियर हुनु त, सबैजना एक्टिभमा। यहाँ 20 छ, यहाँ 10 छ, अनि यो माइनस 10मा छ, अनि यो प्लस 20मा छ। यहाँ कसको चिन्ह बढीमा छ? माइनसको छ कि प्लसको छ? यहाँ माइनस 10 छ, यहाँ 10वटा मात्र उभिया छ जनसङ्ख्या, यहाँ 20वटा जनसङ्ख्या उभिया छ। बढी कसको जनसङ्ख्या बढी भयो? 20को। अनि 20को चिन्ह के छ? प्लस छ। जसको जनसङ्ख्या बढी हुन्छ त्यसको चिन्ह यहाँ लेख्ने। के लेख्ने? जसको जनसङ्ख्या बढी हुन्छ त्यसको चिन्ह लेख्ने। अनि कम भएको जनसङ्ख्यालाई यो खुट्टाले हानिदिने, त्यसलाई लखेटिदिने त्यहाँबाट। 10 दियो गयो, बाँकी कति बच्यो? 10 भयो। त्यस्तै यहाँ आएर साथी यो सोल्भ गर्नुभन्दा पहिला चिन्ह लेखौँ। यो 8a minus 5a, यसमा कुन ठुलो? प्लस ठुलो कि माइनस ठुलो? माइनस 5 ठुलो कि प्लस 8a ठुलो? हो, प्लस 8a ठुलो। अब प्लस बढी छ भने प्लस लेखिदिउ नडराइकन। अनि यो 5लाई 5 रुपियाँ दिएर यहाँबाट लखेटिदिउ। यसलाई 5 दियो भने कति बाँकी भयो? 3वटा ए साथीहरू। अब यसैलाई हेरौँ राम्रोसँग। यो 5a अनि माइनस 8a, राम्रोसँग हेर्नु। अब यसमा केही न, म केही जान्दैन। अब यो धनीको यो गरिब हो के के हो म केही जान्दैन। यहाँ मात्रै यति बुझौ, यसमा चिन्ह कसको बढी छ? प्लस 5 छ, माइनस 8a छ। अनि यो माइनस तनास केही नगरौँ, बढी कुन हो? कुन चिन्ह बढी हो, प्लस कि माइनस? हेर्दाखेरि यो माइनस बढी हो, प्लस त यहाँ कम छ। जब माइनस बढी हो भने माइनसको चिन्ह लेखिदियो, जुन कम छ त्यसलाई खुट्टाले मारेर यहाँ लखेटिदियो। 5a यसलाई दियो गयो, बाँकी कति भयो? माइनस 3a। बुझ्नुभयो? यो पनि बुझेन? ल एकचोटि फेरि मैले के भने यसमा यो 8a minus 5a। अब यो सोल्भ गर्नुभन्दा पहिला, समाधान गर्नुभन्दा पहिला, केही लेख्नुभन्दा पहिला यसमा कसको चिन्ह बढी छ? यो प्लस 8 छ अनि माइनस 5 छ। यसो हेर्दाखेरि यो प्लसको यहाँ जनसङ्ख्या बढी छ। जसको जनसङ्ख्या बढी छ, जस जनसङ्ख्या त्यहाँ जित्न सक्छ त्यसको चिन्ह लेखिदियो। मैले यहाँ जनसङ्ख्या प्लसको बढी थिएँ, मैले प्लस लेखिदिएँ। अनि यो कमलाई 5वटा ए दिएर यहाँबाट लखेटिदियो, बाँकी कति भयो? 5 दिएपछि 8बाट 3 बाँकी भयो। अनि यहाँ पनि मैले 5 यसैले मैले लेखेको छु, 5a minus 8a। अब यहाँ गर्दाखेरि यहाँ पनि प्लस छ, यहाँ पनि माइनस छ, यहाँ पनि प्लस, यहाँ पनि माइनस। अब साथी यहाँ कसको जनसङ्ख्या बढी छ? यहाँ माइनस 8a को जनसङ्ख्या बढी छ। जब माइनसको जनसङ्ख्या बढी छ भने के गर्ने? अगाडि माइनस लेख्ने। के गर्ने? यो प्लस यहाँ 5 लुकिया छ, मलाई थाहा छ सबैलाई। यो प्लस अनि यो माइनस, कसको चिन्ह बढी छ? माइनसको चिन्ह बढी छ। ल डिस्टर्ब नगर, त्यसरी गर्दाखेरि त्यहाँ क्यामेरामा त्यस्तो आवाज राम्रोसँग आउँदैन, राम्रोसँग बस्छ सबैजना है। अनि माइनस यो प्लस 5a बाट माइनस 8a, कसको जनसङ्ख्या बढी छ? माइनस हो, मैले माइनस लेखेँ। अनि बाँकी कति भयो? यसले 5 5 दिएर लखेट्नु पर्छ, बाँकी कति भयो? 3a भयो। अहिले पनि साथै गरौँ यसलाई, यसले पनि गरौँ। यो 20y छ अनि माइनस 10y छ, अनि 10y minus 20y। पहिला मैले भने पहिला के लेख्नुपर्छ? चिन्ह लेख्नुपर्छ। कसको बढी हो, जसको बढी छ त्यो अगाडि चिन्ह हामी लेख्छौँ। अनि 10 वा यसमा 10 अनि 20 मा कुन बढी? 20। 20 को चिन्ह के छ? माइनस छ भने माइनस लेख्ने। यो प्लस 10 छ, यो माइनस 20 छ। अनि यसको जनसङ्ख्या बढी भयो भने माइनस वालाको अनि माइनस लेख्ने, अनि कमलाई लखेट्ने दिएर 10वटा दियो गयो, बाँकी कति भयो? 10y। बुझ्नुभयो साथी? यसमा बुझेका छैन भने म अर्को पनि इक्जाम्पल भन्न गइरहेको छु, जुन आफ्नो समाजमा आफ्नो देशमा भइरहेको छ, आफ्नो गाउँ छरछिमेकीमा, त्यस्तो इक्जाम्पल म दिन गइरहेको छु। साथी 5 यादव माइनस 3 यादव। साथीहरू, यो 5 यादव माइनस 3 यादव पहिला के हो? यहाँ के को चिन्ह छ? यहाँ लुकिया छ प्लसको अनि माइनस, दुईटा चिन्ह त फरक भयो, ठिक छ। अनि यो 5 यादव अनि 3 यादव जात पनि मिल्यो, ठिक छ। यसलाई हामी घटाउन सक्छौँ। दुईटा चिन्ह आयो, डिफरेन्स आएपछि, फरक आएपछि हामीलाई घटाउन मिल्ला, तर दुईटा चिन्ह डिफरेन्स आएन भने हामी घटाउन सक्दैन त्यसलाई। अब यो 5 वाइमा अनि माइनस 3 वाइमा कसको जनसङ्ख्या बढी छ? यहाँ यो 5 वाइको। अनि 5 यादवको जनसङ्ख्या बढी छ भने यो 5 यादवको अगाडि के को चिन्ह छ? प्लसको चिन्ह छ भने यहाँ प्लसको चिन्ह लेख्ने। अनि 3 यादव के गर्यो? यसमा घटाउनु पर्यो, 3 यादव दिएर यसलाई लखेट्नु पर्यो। बाँकी कति यादव भयो? 2 यादव। बुझ्नुभयो साथी? यसलाई लेख्दाखेरि यो 3 यादव, यो 3 यादव माइनस 5 यादव। यहाँ मान्छेहरू चाँडै बुझ्छ। यहाँ कुन यादवको जनसङ्ख्या बढी छ? 5 यादवको जनसङ्ख्या बढी छ। अनि 5 यादवको चिन्ह के हो अगाडि? माइनस हो भने अगाडि माइनस दिने। जुन जनसङ्ख्या बढी हुन्छ त्यसको चिन्ह पहिला लेख्ने अनि कम जनसङ्ख्यालाई लखेट्ने त्यहाँबाट दिएर। यहाँ 3 यादवलाई यो 5 यादवबाट 3 यादव दियो, बाँकी कति यादव भयो? 2 यादव यहाँ बाँकी भयो। बुझ्नुभयो साथी? ओ झन् बुझ्नुभयो। ल ठिक छ। ल साथी, हामी 5मा यसरी पढेका छौँ, अनि 6मा कसरी पढेका छौँ, 7मा कसरी पढ्नुभयो, 8मा कसरी पढ्नुभयो, 9मा कसरी पढ्नुभयो, यसैको आधारमा त्यो मात्र निर्भर छ। अनि यसैको आधारमा म पनि अर्को भिडियोमा 8, 9, 10 म लिएर छिटै म आउला। आजको लागि यतिकै साथी। ल आजको लागि हस्। सबैजना राम्रोसँग पढौ है। यसलाई मैले जिरोबाट सुरुवात गरेको छु, जिरोबाट मैले सुरुवात गरेको छु। कसैलाई मलाई जे भयो जे भनौँ मलाई केही डिफिकल्ट पर्दैन। कुनै मान्छे जे होस् जे अब भनेको होला मलाई केही फरक पर्दैन, तर म सुरुबाट जिरोबाट म सुरुवात गरिरहेको छु। ल साथी, तपाईँहरू मेरो साथ दिनुहोला अनि मेरो युट्युब च्यानल सुनिल प्रसाद अधिकारी एकचोटि सब्सक्राइब पनि गरिदिनु। अनि यो सब्सक्राइब गर्दाखेरि के फाइदा छ पढ्ने स्टुडेन्टहरूको? मलाई युट्युबमा 1000 सब्सक्राइब पुग्यो भने म युट्युब लाइभ क्लास बस्न मलाई मिल्छ। म मजाले 2 घन्टा 4 घन्टा म युट्युब क्लास अनि लाइभ क्लासमा म प्रत्यक्ष रूपमा म कुराकानी म गर्न सक्छु। ल साथी, आजको लागि यतिकै। ल